अर्थात् 2062 सालमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा पुस्तक प्रकाशन गर्नुभयो जसको नाम हो नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद। त्यो पुस्तकमा उहाँले स्पष्टसँगले नेपालको राष्ट्रिय झण्डाको विकल्प दिनुभएको थियो। त्यहाँ उहाँले कभर पेजमा लेख्नु भएको छ। त्यो पुस्तक तपाईँहरूको हातमा पनि होला। त्यो पुस्तकमा के भन्नुभएको छ त भन्दाखेरि यो अहिले तपाईँले देखिराख्नु भएको छ यो पहेँलो झण्डा, त्यसको वरिपरि साना साना ताराहरू छन् र बीचमा एउटा ठुलो तारा छ। यो झण्डा पहिला थिएन। सन् 2006मा अर्थात् विक्रम सम्वत 2062 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रकाशन गर्नुभएको त्यो पुस्तकको कभर पेजमा अब बनिने झण्डाको रङ चाहिँ आधा सेतो हुनुपर्छ जसले आर्यहरूको प्रतिनिधित्व गर्छ र आधा चाहिँ पहेँलो हुनुपर्छ जसले चाहिँ मङ्गोलहरूको प्रतिनिधित्व गर्छ। र त्यो आधा सेतो र आधा पहेँलो झण्डामा वरिपरि साना साना ताराहरू हुनुपर्छ र त्यसले चाहिँ विभिन्न समुदायहरूलाई बुझाउँछ, जस्तो राई, लिम्बू, तामाङ, गुरुङदेखि लिएर कामी, दमाई, शेर्पादेखि लिएर बाहुन, छेत्री सबैको प्रतिनिधित्व त्यो सानो सानो ताराले गर्छ र त्यो सबै समुदायहरू मिलेर एउटा चम्किलो राष्ट्र बनिनुपर्छ भनेर चाहिँ एउटा बीचमा त्यो ठुलो र चम्किलो ताराको परिकल्पना गर्नुभएको थियो।